ओम गजाननं भूतगणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। ओम जय गणेश। संसारभरि हामीलाई कार्यक्रम वास्तुशास्त्रको माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म वासुदेव कृष्ण शास्त्रीको नमस्कार। दर्शकवृन्द, कार्यक्रम वास्तुशास्त्रमा यहाँहरूले जिज्ञासा राख्न सक्नुहुन्छ, इमेल पठाउन सक्नुहुन्छ, प्रत्यक्ष संवाद पनि गर्न सक्नुहुन्छ। संवादका लागि हाम्रा प्रत्यक्ष प्रसारणका दुईटा नम्बरहरू रहेका छन्। यो नम्बरमा फोन गर्न सक्नुहुन्छ भने अर्को सन्दर्भ छ, इमेल गरेर पनि आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। दर्शकवृन्द, हामी लामो समयदेखि वास्तुका विभिन्न उपक्रमहरू लिएर आइरहेका छौँ। आज भने दर्शकवृन्द, वास्तुशास्त्र र वास्तुसँग मानव जीवनको प्रत्यक्ष तालमेल र सम्बन्धको विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। यसका साथसाथै धेरै दर्शकहरूले इमेल पनि प्रेषित गर्नुभएको छ, त्यसमा पूजासँग सम्बन्धित जिज्ञासा रहेको हुनाले आज पूजाको सम्बन्धको चर्चा पनि गरिनेछ। पूजा, उपासना, अनुष्ठान, साधना वास्तवमा मानव जीवनको अपरिहार्य अङ्ग हो भन्न सकिन्छ। पूजा, उपासना गर्नु, पूजन गर्नु, अर्चना गर्नु, साथसाथै प्रार्थना गर्नु, जुनसुकै आयाममा पनि जीवनमा त्यो अवस्था निर्माण हुन्छ जुन अवस्थाले मानव जीवनमा ठूलो परिवर्तन र रूपान्तरण ल्याउन सक्छ। त्यो ऊर्जाको सन्तुलन जीवनमा कसरी व्यवस्थित हुन सक्छ, मानवीय चेतनाको स्थिति कसरी परिभाषित हुन सक्छ, मानवीय चैतन्यताको आधार कसरी स्थापित हुन सक्छ, यो महत्त्वपूर्ण हो। त्यसकारणले मानव जीवनमा चेतना, ऊर्जा, साधना, साहस, पराक्रम, पुरुषार्थ, शौर्यता सारा आयामहरू छन्। धर्म, अर्थ, काम, मोक्ष, चतुर्वेद पुरुषार्थ सिद्धि भनेर भनिन्छ। पुरुषार्थ भनेको के हो भन्दा धर्म, अर्थ, काम, मोक्ष चार प्रकारको सिद्धि प्राप्त गर्नु नै पुरुषार्थ भनिन्छ। पुरुषार्थ चतुष्टयम भनिएको छ शास्त्रमा। त्यसकारणले मानवले यी सारा उपक्रमहरू वास्तुसँग सम्बन्धित, ज्योतिषशास्त्रसँग सम्बन्धित, तन्त्र, मन्त्र, यन्त्र साराको आयाम भनेको व्यवस्थित रूपमा शास्त्रहरू जुन छन्, व्यवस्थित शास्त्रहरू, त्यो शास्त्रको व्यवस्थित व्यवस्थापनबाट मानवीय चेतना, मानवीय ऊर्जा र साथसाथै प्रकृतिमा रहेका विभिन्न प्रकारका ऊर्जाहरूको सन्तुलन जीवनसँग। त्यसरी नै हो दर्शकवृन्द, मानव जीवनले, मानव जातिले आज उच्चतम बिन्दुमा प्राप्त गरेको छ। आज सुपर कम्प्युटरदेखि लिएर एआईसम्मको कुरा भइसकेको छ। त्यति मात्रै होइन, एआईको कुरा अहिले पछिल्लो समय व्यापक रूपमा आइरहेको छ। तर त्यो स्थितिमा लाने पनि, सुपर कम्प्युटर बनाउने पनि मानवीय चेतना त हो नि। चेतनाभन्दा माथि केही पनि छैन। तपाईँको चेतनाले अहिले कुनै पनि तपाईँले यस्तो खालको कविता बनाइदियो, यस्तो खालको आकृतिको मानिस बनाइदियो भनेर तपाईँले अर्डर गर्नुहोस्, त्यस्तै खालको कम्प्युटरले बनाएर तपाईँलाई दिन्छ। तर त्यसको लागि त्यो चलाउनलाई, भौतिकलाई चलाउनलाई चेतना चाहिन्छ। यस कारणले आज संसारमा सबैभन्दा शक्तिशाली के हो भन्दा मानवीय चेतना हो। चेतनाभित्र ऊर्जा, उसको चैतन्यता जोडिएको छ। त्यो ऊर्जा र चेतनाको सन्तुलन हो जीवन। यस कारणले दर्शकवृन्द, वास्तुशास्त्रमा पनि ती भौतिक पदार्थहरूका भिन्न भिन्न वस्तु पदार्थहरू छन्। ती भिन्न भिन्न वस्तु र पदार्थहरूको सन्तुलित या सन्तुलित अवस्था, पृथ्वी, जल, तेज, वायु, आकाशको सन्तुलित अवस्था, मन, बुद्धि, चित्तको सन्तुलित स्थिति, साथसाथै समन्वयवाद पनि त्यहाँ छ। त्यसकारणले सन्तुलन र समय मानव जीवनको लागि यही त हो सनातन धर्म, यही त हो सनातन संवाद, यही त हो सनातन चिन्तन। मानव चेतनाको उच्चतम बिन्दुसम्म पुग्नको लागि गरिने सबै प्रकारका प्रयासहरू, सार्थक प्रयासहरू, त्यो सार्थक प्रयासबाट प्राप्त गर्ने चैतन्यता, प्राप्त गर्ने दिव्य भाव, दिव्य तेज। यसकारणले दर्शकवृन्द, मानव चेतनालाई व्यवस्थित गर्नलाई आदिदेव नमस्तुभ्यम प्रसिद्धमा भास्कर भनेर भगवान सूर्यको प्रार्थना गरियो। यसका साथसाथै पौराणिक शास्त्रमा, वैदिक शास्त्रमा, लौकिक, आधुनिक, तान्त्रिक जे भए पनि सबै परम्परामा हिन्दू, बौद्ध, जैन, किराँत जो सुकै अवस्थामा पनि गणपतिको पूजाको विधान बडो दिव्य छ, भिन्न भिन्न नामले। यसकारणले गणेशको पूजासँग सम्बन्धित यहाँहरूको जिज्ञासा रहेको हुनाले आज यससँग सम्बन्धित चर्चा पनि गरिन्छ। विशेष गरेर मङ्गलबारको दिन गणेशको पूजाको विधान किन गरियो त? बुधबारको दिन कहीँ बुधबार पनि गरिन्छ। जसरी इन्डोनेसिया, बालीतिर, दक्षिण भारतमा त्यो के गरिन्छ भने र केही देशहरूमा बुधबार पनि गणेशको पूजा हुन्छ। बुधबार बुद्धिको अधिष्ठात्री देवता भएको हुनाले बुधबार गणेशको पूजा गरिने हो। त्यसका साथसाथै मङ्गलबार पनि तन्त्र प्रधान देशहरूमा, जसै नेपाल तान्त्रिक देश हो, 15,000 वर्षभन्दा पुरानो यहाँको इतिहास छ। यो देशको तन्त्र परम्परा असाध्य प्राचीन छ। यस कारणले यो देशको तन्त्रको जुन परम्परा छ, प्रत्येक घरमा गणेशको मूर्ति अनिवार्य रूपमा राखिएको हुन्छ। मूर्ति विभिन्न प्रकारका छन्, विभिन्न आकृतिका हुन्छन्। तामाको मूर्ति, पित्तलको मूर्ति, सुनको मूर्ति, चाँदीको मूर्ति, माटाको मूर्ति, काठको मूर्ति, अष्टधातुको मूर्ति भिन्न भिन्न छन्। तर त्यो मूर्तिमा स्थूलता छ। तपाईले माटाको मूर्ति देखिराख्नु भएको छ। सनातन हिन्दू दर्शन, सनातन वैदिक परम्परा यति दिव्य छ कि त्यो मूर्तिमा पनि, त्यो ढुङ्गाको मूर्तिमा, त्यो काठको मूर्तिमा, त्यो माटाको मूर्तिमा अथवा धातुको मूर्तिमा प्राण राख्ने सामर्थ्य राख्छ। त्यसमा चेतनाको आधान गरिन्छ, प्राण प्रतिष्ठा गरिन्छ। गणेशको प्राणलाई त्यहाँ आह्वान गरिन्छ भनेपछि प्राण प्रतिष्ठा गरिन्छ केमा? त्यो धातुको मूर्तिमा, त्यो आकृतिमा, आकृति जुन चित्र छ, चित्रमा आकृतिमा पनि प्रतिष्ठा गरिन्छ। प्रतिष्ठाका आधारहरू छन्। त्यसकारणले घर घरमा गणेशको मूर्ति राखिन्छ। दर्शकवृन्द, गणेशको मूर्ति राख्दाखेरि तपाईँले यो जुन देख्नु भएको छ, गणेशको मूर्ति 4 हातको, 8 हातको, 12 हातको, 16 हातको, 18 हातको भिन्न भिन्न प्रकृतिका छन् मूर्तिहरू। र गणेशको दाहिनेपट्टि घुमेको मूर्ति, यो जसरी आफ्नो हाम्रो दाहिनेपट्टि घुमेको सुँड, बायाँपट्टि घुमेको सुँड, साथसाथै लड्डु भएको सुँड र साथसाथै वज्र पास, एउटा हातमा पास छ, एउटा हातमा वज्र छ, एउटा नागको एक हातमा छ, एक हातमा यो अभय मुद्रा भनिन्छ। यो जुन हातले आशीर्वाद दिएको जस्तो देखिन्छ नि दर्शक, यसलाई अभय मुद्रा भनिन्छ। अभय मुद्रा भनेको यो मुद्रालाई अभय मुद्रा भनिन्छ। भगवान अभयङ्कर भगवान बुद्धले पनि यो आशीर्वादको मुद्रा, कुनै सन्त महात्माहरूले पनि जब तपाईँलाई यसो हात उठाएर आशीर्वाद दिनुहुन्छ भने त्यो जुन यो बीचको भाग छ, यो चेतनाको जुन भाग छ, यहाँबाट चैतन्यता ऊर्जाको स्थिति आउँछ। त्यस कारणले दर्शकवृन्द, यस कारणले यो अभय मुद्रा पनि भगवान गणपतिसँग छ। त्यस कारणले बञ्चरो हातमा लिनु भएको छ। 8 हातको, 4 हातको, 2 हातको भिन्न भिन्न स्वरूपहरू छन् गणेशका। भिन्न भिन्न स्वरूपहरूको बारेमा चर्चा छ शास्त्रमा। त्यस कारणले दर्शकवृन्द, यो चर्चा यस अर्थमा छ कि यो प्रत्येक गणेशको जुन स्वरूप छ, त्यो स्वरूपमा पनि यस्तो दिव्यताको बोध हुन्छ, जहाँ मानवीय चेतना नित्य निरन्तर चलायमान छ। मानवीय चेतना चलायमान यस अर्थमा छ कि बुद्धिका अधिष्ठात्री देवता भगवान गणेशलाई मानिन्छ। गणेशका भिन्न भिन्न प्रकृतिहरू छन्, भिन्न भिन्न आकृतिहरू छन्। यस कारणले प्रथम अग्र पूज्य भगवान गणेशलाई मानिन्छ। प्रथम पूजा भगवान गणेशको गरिन्छ। त्यसको तान्त्रिक, वैदिक र मान्त्रिक भिन्न आयामहरू छन् गणेशको पूजाको विधान। गणेश एउटा महान शक्तिको रूपमा गणपतिलाई पूजन गरिन्छ। दिव्य चेतनाको रूपमा, दिव्य ऊर्जाको रूपमा अष्टसिद्धि र नवनिधि त्यहीँ मानिन्छ। अष्टसिद्धि र नवनिधि, शरीर मानवीय छ, हेर्नुहोस् त कस्तो दिव्य शरीर मानवीय छ, तर शिर के छ भनेदेखि हात्तीको छ। यसको आशय के हो, यसको चिन्ता, यसको चेतनाको स्थिति के हो भन्दा दर्शकवृन्द, जो दिव्य शरीर छ, दिव्य शरीर र दिव्य चेतना, पौराणिक कथा अनुसार तपाईँले स्वस्थानी पनि पढ्नु भएको होला, भगवान गणेशको सन्दर्भको कथा, गणेशको प्रसङ्गको कथा तपाईँले स्वस्थानीमा सुन्नुभयो, गणेश पुराणमा सुन्नुभएको छ। विभिन्न पुराणहरूमा गणेशको उत्पत्तिको भिन्न भिन्न कथाहरू छन्। सत्य, त्रेता, द्वापर, कली चार युगमा गणेशको वाहन भिन्न भिन्न प्रकृतिको छ। कलियुगमा सङ्ग्रह गर्छ मानिस, लक्ष्मीलाई पनि पूजा गरिन्छ। लक्ष्मी भनेको के हो भन्दाखेरि लक्ष्मी सबैको लक्ष्य, लक्ष्यबाट लक्ष्मी, सबैको लक्ष्य के छ अहिले? धन कमाउनु छ, धन आर्जन, विद्या प्राप्त गर्नु छ, त्यो लक्ष्य छ मानिसको। ज्ञान प्राप्त गर्नु छ मानिसको लक्ष्य के छ भन्दाखेरि विदेश गएर होस्, स्वदेशमा बसेर होस्, जसरी पनि उसलाई के छ, महिनाभरि काम गर्यो तलब पनि पाउनु पर्यो, लक्ष्य के छ? काम गरेपछि परिणाम पाउनु पर्यो, लक्ष्य के छ? लक्ष्मीको छ। लक्ष्य के छ तपाईँको जीवनको लक्ष्य के छ? पहिलो एउटा लक्ष्य के छ? मानवमा धेरै लक्ष्यहरू छन्, धेरै टार्गेट पोइन्टहरू हुन सक्छन् मानवका, तर मानव जीवनलाई चलाउनको लागि लक्ष्य के छ त तपाईँको जीवनमा भन्दाखेरि लक्ष्य भनेको लक्ष्मी छ। त्यो लक्ष्य प्राप्तिको लागि तपाईँको निरन्तर प्रयास छ, चाहे जागिर खानुहोस्, चाहे व्यापार गर्नुहोस्, चाहे जे गर्नुहोस्, चाहे जुनसुकै अवस्थामा प्रवचन गर्नुहोस् अथवा जे पनि गर्नुहोस्, लक्ष्य के छ? लक्ष्मीको छ। त्यस कारणले गणेशका साथसाथै लक्ष्मी पनि सँगै हुनुहुन्छ। लक्ष्य तपाईँको लक्ष्मी भएको हुनाले गणेशका साथसाथै अब लक्ष्मी र गणेशको संयुक्त पूजा किन गर्ने त घरमा? वास्तुशिल्पशास्त्र अनुसार यदि घरमा वास्तु दोष छ भने गणेश र लक्ष्मीको मूर्ति कति ठुलो कति अग्लो ल्याउने भन्ने धेरैको जिज्ञासा छ। दर्शकवृन्द, तपाईँको यो बुढी अम्ला त कान्छी अम्लालाई तल राख्नुहोस्, र त्यो मूर्तिको उसमा बुढी अम्लालाई, कान्छी अम्लालाई तल राख्ने र बुढी अम्ला यति जुन अग्लो हुन्छ, यो 12 इन्चको हुन्छ, 12 इन्च, 16 इन्च, 20 इन्च अथवा अङ्गुल पनि तपाईँको 4 अङ्गुल, 8 अङ्गुल, 12 अङ्गुल, 16 अङ्गुल, यसरी पनि तपाईँले उठाउन सक्नुहुन्छ। आसनसहित घरमा पूजा गर्ने मूर्ति त्यति उचाइको हुनुपर्छ। न्यूनतम 10 अङ्गुलदेखि लिएर 16 अङ्गुलसम्मको मूर्ति तपाईँले घरमा राख्नुहोस् नित्य पूजाको लागि। अब सजावटको लागि तपाईँले गणेशको मूर्ति राख्दै हुनुहुन्छ, सजावटको लागि भने त तपाईँले गणेशमा सजावटको मूर्ति राख्नुहोस्, सजाएर राख्नुहोस् घरमा। सजाएर पूर्वपट्टि, दक्षिणपट्टि, उत्तरपट्टि, पश्चिमपट्टि जता राखे पनि आफ्नो दाहिनेपट्टि गणेशलाई राखेर गणेशको त्यो दिव्य स्वरूपलाई, दिव्य आभालाई राखेर पूजा गर्ने र यसका साथसाथै गणेशको साथसाथै लक्ष्मीको पनि पूजा गर्ने। लक्ष्मीको पूजा गर्दाखेरि लक्ष्य तपाईँको लक्ष्मी हो भनेदेखि भौतिक रूपमा ज्ञान लक्ष्मी, विद्या लक्ष्मी, सिद्धि लक्ष्मी, कुन लक्ष्मीको आराधना गर्दै हुनुहुन्छ, कुन लक्ष्मीको एजन गर्दै हुनुहुन्छ? ज्ञान लक्ष्मीको एजन हो, धन लक्ष्मीको एजन हो, अथवा सौभाग्य लक्ष्मीको एजन हो, अथवा कुन लक्ष्मीको एजन हो? भनिन्छ या देवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जो देवी चराचर जगतमा धनले, ज्ञानले अथवा लक्ष्मीको रूपमा अवस्थित हुनुहुन्छ, त्यस्ती लक्ष्मीलाई मेरो नमस्कार छ, बारम्बार नमस्कार छ, पुनः पुनः नमस्कार छ। यसरी भनियो। लक्ष्मीका विभिन्न आयामहरू छन्, विभिन्न प्रकारहरू छन्। यसकाले गणेशको साथसाथै हामी लक्ष्मीको पूजाको विधान पनि शास्त्रले गर्यो। शास्त्रले त्यो चिन्तन गर्यो कि जहाँ अब गणेशको वाहन, मैले सत्ययुगको कुरा गर्दै थिएँ, सत्ययुगमा गणेशको वाहन के छ? गणेशको स्वरूप हात्तीको शिर छैन, मनुष्य शरीरमा सत्ययुगमा यो तन्त्र प्रधान छ दर्शकवृन्द। यो बडा गम्भीर विषय छ। तपाईँले गणेशको जुन स्वरूप देखिराख्नु भएको छ अहिले, त्यो मुसक वाहन हो। कलियुगमा पूजनीय गणेशको स्वरूप हो त्यो। कलियुगमा पूजा गर्ने गणेशको स्वरूप मुसक वाहन हो। वाहन मुसो किन छ त भन्दाखेरि त्यो वाहन होइन, प्रतीक चिन्ह हो। मुसोमाथि गणेश चढेर आउने होइन दर्शकवृन्द। यो मानिस धेरैलाई के छ भने मुसक वाहनको रूपमा भनेको हामीले गाडी चढे जस्तो, साइकल चढे जस्तो, मोटरसाइकल चढे जस्तो होइन, त्यो प्रतीक चिन्ह हो। त्यो चिन्हले यो सन्देश दिइरहेको छ, मुसोको जस्तो सङ्ग्रह गर्ने बुद्धि तपाईँभित्र हुनु पर्यो, मितव्ययी हुनु पर्यो, सात्विक हुनु पर्यो। मुसोले कहिले मासु खाएको देख्नु भएको छैन होला, किन सात्विक हुनु पर्यो। आक्रमण गर्न सक्छ, तर मुसो के हो? सात्विक प्रवृत्तिको छ। उसको प्रवृत्ति कस्तो सात्विक छ र के सङ्ग्रह प्रिय छ। जसरी मङ्सिर महिना, अब कार्तिक मङ्सिर महिनामा तपाईँले धान खेतबाट मुसाले धान काटेर कति लरे, कति धेरै भित्रभित्र उसले खाने, वर्षभरि खाने व्यवस्था मिलाइरहेको हुन्छ। भित्र साना साना प्वाल खनेर सबै धानका बालाहरू राख्दै लग्दै लग्दै सङ्ग्रह गर्छ। लगेर उसले आफ्नो घर बनाउँछ, त्यहाँ लगेर सङ्ग्रह गर्न थाल्छ। सबै धानहरूको बाला काटेर लगेर सङ्ग्रह गर्छ। घरमा पनि मुसोले सङ्ग्रह गरेर घर गुण बनायो, बच्चा पार्यो, फेरि सङ्ग्रह गर्छ। कार्तिक मङ्सिरमा उसले धान सङ्ग्रह गर्छ, पुस माघतिर जाडो महिनातिर उसले प्रजनन सुरु हुन्छ मुसाको। भनेपछि यसको आधार के हो भन्दाखेरि सङ्ग्रह प्रिय छ, त्यस कारणले भगवान गणेशको प्रतीक चिन्ह हो। अब 2 हात, 4 हात, 6 हात, 8 हात, विभिन्न हातहरू भगवान गणेशका छन्। त्यति हात भएको मनुष्यले धरतीमा देखिँदैन। त्यसको आधार के हो भन्दाखेरि तपाईँको शरीरमा तपाईँ कति आयाममा हुनुहुन्छ, तपाईँ कति प्रकारमा हुनुहुन्छ। एउटा व्यक्ति छ, तपाईँ कसैको पिता हुनुहुन्छ, एउटा तपाईँ एक व्यक्ति हुनुहुन्छ, कसैको आमा हुनुहुन्छ, तपाईँ कसैको बुवा हुनुहुन्छ, तपाईँ कसैको बहिनी हुनुहुन्छ, तपाईँ कसैको दिदी हुनुहुन्छ, कसै तपाईँको भाइ हुनुहुन्छ भने कसै तपाईँको दायित्व कति कति भिन्न भिन्न छ। हात तपाईँको कतिवटा, एउटा आफन्तहरूलाई सेवा सहयोग गर्नलाई तपाईँको 2 हात चाहियो र मित्र बन्धु बान्धवहरूसँग सम्बन्ध स्थापित गर्नलाई एउटा 2 हातहरू चाहियो। प्रज्ञा र चेतनाको विद्या, ज्ञान, बुद्धि, प्रज्ञा र चेतनाको स्थितिको विस्तारलाई अर्को 2 हात चाहियो। यज्ञ यज्ञादि पुण्य धर्म कर्म गर्नलाई अर्को 2 हात चाहियो। धेरै दर्शकले सोधेको प्रश्नको उत्तर हो दर्शकवृन्द, गणेशका 6वटा हात किन छन्, 4वटा हात किन छन् भन्दाखेरि त्यो 4वटा फिजिकल हातहरू तपाईँले कल्पना होइन, त्यसभित्र दायित्व छ, त्यसभित्र दायित्व लुकेको छ। त्यसभित्र यस्तो दायित्व छ कि 2 हातले तपाईँ कमाउनुहोस्, 2 हातले तपाईँले दान गर्नुहोस्, 2 हातले तपाईँ परिवारको भरण पोषण गर्नुहोस् भने 2 हातले तपाईँले समाजको सेवा गर्नुहोस्, राजनीतिक सामाजिक क्षेत्र र विश्व कल्याणको कामना गर्नुहोस्। फेरि त्यो 2 हातले भनेपछि हात थपिँदै गयो नि, तपाईँको दायित्व जति जति बढ्दै गयो त्यति त्यति तपाईँका हातहरू थपिँदै गए, तपाईँका शिरहरू त्यति तपाईँको बुद्धि त्यति भागमा तपाईँको प्रज्ञा र चेतनाले विस्तार गर्दै गयो। यति रहस्यात्मक ज्ञान नबुझेर मानिसहरू आज उपहास गर्छन् कि त्यस्तो 4 हातको मानिस छैन, 8 हातको मानिस छैन, यस्तो भ्रान्ति छ, गणेशको जस्तो 3वटा 4वटा शिर छैन भन्ने पनि धेरै भ्रान्तिहरू छ। त्यो होइन दर्शकवृन्द। त्यसकारणले सत्ययुगमा गणपति सिंह वाहन भएर सिंहमाथि बसेर आउनुहुन्छ। सत्ययुगमा गणपतिको चित्र कस्तो छ? सिंहमाथि बसेको गणेशको चित्र छ, त्यो पूजनीय अहिले छैन, कलियुगमा त्यो पूजा गरिँदैन। जब त्रेतामा आयो भगवान गणेश हात्तीमाथि बस्नुभयो। जब द्वापर आयो भगवान गणेश त घोडामाथि बस्नु भएको छ। जब कली आयो के भयो? भगवान गणेशमाथि हुनुहुन्छ अथवा गणेश उहाँको प्रतीक चिन्ह छ। सत्य त्रेता र द्वापरमा युग अनुसार गणेशको स्वरूप भिन्न छ। तन्त्र प्रधान देश भएको हुनाले यो देशमा तपाईँले कहीँ गणेशको मूर्ति, त्यसपछि कलियुगमा गणेशको उत्पत्तिको कथा गणेश पुराणमा भगवती पार्वती कस्तो दिव्य छ। पार्वतीलाई सम्पूर्ण रूपमा अहिले पछिल्लो समय बुकुवा लगाइछ नि दर्शकवृन्द, शरीरभरि विभिन्न प्रकारको शरीरभरि अपमार्गको जरा पात बोक्रा बेसार र विभिन्न प्रकारका औषधि सामग्रीहरू मिलाएर जब बुकुवा बनाइन्छ, शरीरभरि लेपन गरिन्छ, त्यसपछि स्नान गरिन्छ, त्यसलाई अपवृत्त स्नान पनि भनिन्छ। त्यसमा आयुर्वेदिक दृष्टिकोणबाट त्यो पञ्चमहास्नान पनि भनिन्छ। विभिन्न स्नानहरू छ। औषधि स्नान पनि शरीरलाई स्नान गर्नु, रोगीलाई स्नान गराउनु पर्यो। अलि सर्दी महिना चलिरहेको छ, विभिन्न प्रकार शरीरलाई तातो बढाउने चिजहरू तपाईँले खानु पर्यो। त्यस कारणले गर्दाखेरि आयाम के हो भने औषधीय गुणधर्म भएका वृक्ष वनस्पतिहरू शरीरभरि लगाउने, त्यस सेवन गर्ने। त्यस्तै गरेर भगवती पार्वती पनि यो पवित्र पर्वहरूमा दिव्य रूपमा एकान्तवासमा सखीहरूसँग उहाँको शरीरभरि उबाटन लगाइराख्नु भएको थियो। त्यति बेला उहाँको शरीरबाट मैल उत्पन्न भयो। त्यो मैलबाट एउटा दिव्य बालक उत्पन्न भयो। त्यो बालकलाई माता म के गरौँ, त्यो सबै यो मानसिक सृष्टि, भौतिक सृष्टि, आध्यात्मिक सृष्टि भिन्न भिन्न छन्। फेरि यो रहस्यात्मक विद्या हो। फिजिकल कोही शारीरिक रूपमा जन्मिँदैन, देवताहरूको शारीरिक रूपमा जन्म हुँदैन, अवतार हुन्छ, अवतरित हुन्छन्। त्यस्तै गरेर गणेशको अवतरण भएको बुझिन्छ। गणेशको अवतरण भइसकेपछि त्यो द्वारमा गएर गणपति भगवान के गरौँ आमा भन्दाखेरि, अब आमा त त्यो स्नानमा हुनुहुन्थ्यो, आमा आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो, जाऊ र रक्षक भएर मेरो द्वारपाल भएर बस, रक्षक म स्नान गर्दैछु भनेर भगवती माता पार्वतीले भगवान गणेशलाई भन्नुभयो। गणेश गएर द्वारमा बस्नुभयो। द्वारमा बसिसकेपछि त एकजना पुरुष बाघको छाला ओढेको छ, बाघको डमरू हातमा लिएको छ, त्रिशूल लिएको छ। एउटा पुरुष आएर बारम्बार भन्छ, बाटो छोड, मेरो घर हो, म भित्र छिर्न चाहन्छु, मेरी अर्धाङ्गिनी भित्र छिन्, म भेट्न चाहन्छु भन्दा म तपाईँलाई चिन्दिनँ, तपाईँको किन भगवान् शिव भोलेनाथ कैलाशमा विचरण गर्न निक्लिनु भएको थियो त्यति बेला त्यो समयमा बालक उत्पन्न भएको थियो। हुन्छ नि कहिलेकाहीँ बालक त्यो समय उत्पन्न भएको बालकले पिताजीलाई त चिनेन, पिताजीको रङ रूप स्वरूप त देखेको थिएन, रोक्न खोजे। त्यसपछि भगवान् शिवलाई भयङ्कर धेरै क्रोध आयो। क्रोध आउने बित्तिकै भगवान् शिवले त्रिशूलले उहाँको शिर छेदन गर्नुभयो भन्ने कथा पाइन्छ। शिर छेदन गरेपछि त त्यो शिर गएर सिधै अर्को दिव्य स्वरूपमा प्रकट भएको छ। त्यो कथा लामो हुन्छ दर्शकवृन्द। त्यसपछि त ओहो भित्रबाट माता पार्वती के आवाज आयो भनेर बाहिर निक्लेर हेर्दा त बालकको शिर काटिएको छ। भगवती पार्वती एकदमै क्रोधित हुनुभयो। तपाईँले आफ्नो पुत्रको हत्या गर्नुभयो, यसको लागि तपाईँलाई ठुलो पाप र प्रायश्चित्त लाग्छ, त्यस कारण यो के गर्नुभयो, यो अनर्थ गर्नुभयो प्रभु, हेरे पतिदेव यस्तो के गर्नुभयो भनेर भगवतीले भनिसकेपछि भगवान् शिवले ध्यान दृष्टिले यसो हेर्दा त लो त्यहाँका सम्पूर्ण कैलाशका आफ्ना अनुचरहरूलाई बोलाएर भन्नुभयो, जाऊ धेरै टाढा एउटा गज छ, गजानन भनेर भनिन्छ, विशाल हात्ती छ, त्यसको शिर छेदन गरेर लिएर आओ। त्यसपछि लिएर आए र त्यसपछि गणेशको शिरमा त्यो रसायन विद्या अनुसार भगवान् शिवलाई महामृत्युञ्जय भनिन्छ। रसायन विद्या अनुसार शिरलाई फेरि जोडियो। त्यसै गणपति जुरुक्क उठेर मातापिताको परिक्रमा गरेर जब स्तुति प्रार्थना गर्नुभयो त्यसपछि उहाँलाई अग्रगण्य प्रथम पूज्य भनिएको छ। कथा प्रसङ्ग छोटो भनियो यसका अर्थमा कि गणेशको उत्पत्ति यसरी पनि भएको पाइन्छ। कलियुगको गणपति जो मूषक वाहन हुन्छ उहाँको उत्पत्तिको कथा यो छ दर्शक। सत्य त्रेता द्वापरको गणपतिको उत्पत्ति भिन्न भिन्न छ। त्यस कारणले गर्दा गणपति अहिले पूजन गर्ने र साथ अष्टसिद्धि रिद्धि सिद्धि शुभ लाभ साथसाथै सम्पूर्ण आयामहरू छन्। गणपतिको परिवार छ, रिद्धि सिद्धि शुभ लाभको सम्पूर्ण संयोजन छ, शक्ति सामर्थ्य छ। प्रतीकको रूपमा स्वस्तिकको रूपमा पनि गणपतिको स्वरूपलाई बुझिन्छ। त्यस कारणले दर्शकवृन्द यो घरमा गणपतिको मूर्ति ल्याइसकेपछि कुनै पनि विघ्न आइरहेको छ, काम बन्दैन, अप्ठ्यारो छ, अशान्ति छ, कष्ट छ भनेदेखि तपाईँले धातुको मूर्ति लिन आउने, गणेशको धातुको मूर्ति।
अष्टधातुको नेपाल त यस्तो मूर्तिकला पस्तर कलामा नेपाल संसारमा अग्रगण्य छ। धातुको मूर्ति ल्याउने अथवा पाषाण पत्थर शिलाको मूर्ति ल्याएर प्राण प्रतिष्ठा गर्ने, विधिवत पूजन गर्ने, प्राण प्रतिष्ठा कुनै योग्य विद्वानद्वारा पूजन गराउने। पूजन गरिसकेपछि त्यसमा चेतनाको आधान गरिसकेपछि नित्य तपाईँले स्नान अथवा मङ्गलबार मङ्गलबार पारेर स्नान गर्ने, गणेश र लक्ष्मीको मूर्तिलाई संयुक्त स्नान गर्ने। स्नान गराएपछि पञ्चामृत स्नान गराउने, विभिन्न प्रकार नदीहरू बागमती, विष्णुमती, रुद्रमती, गण्डकी, कर्णाली, कोशीका जलहरू ल्याएर स्नान गराउने अथवा भूगर्भभित्रको जल निकालेर स्नान गराउने, त्यो भूगर्भभित्रको तातो जलले स्नान गराउने विधान पनि छ। पवित्र नदीको जल स्नान गराइसकेपछि सम्पूर्ण रूपले उहाँ आह्वान आसन पाद्य सम्पूर्ण जल अभिषेक गरिसकेपछि भगवान गणेशको त्यो स्वरूपको अभिषेक गर्ने, अभिषेक गरेर भगवान शिवको दिव्य स्वरूपमा अभिषेक गरेर पूजन गर्ने। त्यहाँ भगवान अत्यन्त गणपतिलाई प्रिय, दुबो प्रिय, मोदक प्रिय, लड्डु प्रिय छ, लावा प्रिय छ, रातो वस्त्र, रातो फल फुल सबै चढाइन्छ, गणेशको पूजा गरिन्छ भने लक्ष्मीलाई पनि रातो प्रिय छ। गणपति र लक्ष्मीको पूजा संयुक्त गरिन्छ। गणेश र लक्ष्मीको सन्दर्भमा चर्चा गर्दाखेरि लक्ष्मी समुद्रबाट उत्पन्न हुनुभएको छ। लक्ष्मी कौस्तुभ पारिजात कसुरा धन्वन्तरी चन्द्रमा, 14 रत्नहरू समुद्रबाट निक्लेका छन्। ती रत्नहरू निक्लेका छन्, त्यसमा लक्ष्मी कौस्तुभ, लक्ष्मी सबभन्दा पहिले प्रकट हुनुभएको लक्ष्मी, ल लक्ष्मी प्रकट हुनुभयो र लक्ष्मी कौस्तुभ मणि प्रकट भयो, कल हलाहल कालकुट विष पनि प्रकट भयो। त्यस कारणले लक्ष्मी कौस्तुभ पारिजात कसुरा आदि गरेका विभिन्न प्रकारका 14 रत्नहरू उत्पन्नमा लक्ष्मीले उत्पन्न भयो। त्यसका साथसाथै गणेशसँग आधान गरे। धेरैले गणेश र लक्ष्मीको सम्बन्ध पति पत्नीको सम्बन्ध होइन दर्शकबिन, फुपूको सम्बन्ध हो गणपति र उसको। लक्ष्मीकी देवी, धन धान्यकी देवी लक्ष्मी भएको हुनाले पति पत्नीको रूपमा स्वीकार्न अपराध हुन्छ। त्यस कारणले उहाँलाई एउटा शक्ति लक्ष्मीको शक्ति र अर्को महालक्ष्मी, लक्ष्मीको विभिन्न आयामहरू छन्। द्वारपालहरू, विशेष द्वारपालहरू, क्षेत्रपालहरू र रक्षकहरू भनेर भनिन्छ। रक्षकहरू, द्वारपालहरू, क्षेत्रपालहरू, साथसाथै देवपालहरू र साथसाथै जुन पालक हुन्छन्, पालक शक्ति, जसरी महाशक्ति भगवान विष्णुको महाशक्ति हो, उहाँहरूले उत्पन्न गरेका जति पनि छन् त्यो धर्मपालक हुन्। धर्म रक्षाका लागि उत्पन्न हुनुभयो, त्यसलाई धर्मपाल भनियो। बौद्ध तन्त्रमा पनि वज्रयानमा पनि यो परम्परा छ, स्वयम्भू पुराण पनि त्यो पाइन्छ। र वज्रयानको परम्परा, वज्रगुरुको परम्परा, वज्रेश्वरी र वज्रयोग वज्रगुरुको परम्परा। त्यस कारणले वज्र साधनाको यात्रा, वज्रेश्वरी र वज्रगुरुको परम्परा, त्यस कारणले त्यो परम्परामा पनि गणेशको पूजा हुन्छ, लक्ष्मीको पूजा हुन्छ। यस कारणले घरमा गणेश र लक्ष्मीको पूजा गरेर त्यसको प्रतीक चिन्ह भनेको स्वस्तिक पनि हो। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात् भनेर भने एकदन्त, एकदन्त एक दाँत भएका, शक्तिशाली र सामर्थ्य भएका। कुन प्रकारको फुल चढाउने भगवान गणेशलाई तुलसी चढ्दैन दर्शकवृन्द। धेरैले आज हामीले गणपतिको मन्दिर, मूर्ति र मन्दिरको सम्बन्धित चर्चा रहेको हुनाले आज यो विषयमा यहाँ चर्चा गरिराखिएको छ कि गणेशलाई तुलसी निषेध गरिएको छ, किन तुलसीलाई माताको रूप दिएको छ। तुलसीलाई विशेष गरेर शक्ति र सामर्थ्य तुलसी भगवान गणेशलाई चराचर जगतको तुलसीलाई मातृभावले प्रार्थना गरिएको छ। त्यस कारणले तुलसीको सारा यो पौराणिक कथाहरू यति गहिरो गहिरो रहस्यात्मक छ कि कथा धेरै 18 पुराणहरू त्यही कथाको रहस्यलाई खुलाउँदै खुलाउँदै 18 पुराणहरू निर्माण भएका छन्। त्यसकारणले दर्शकवृन्द यो जुन प्रसङ्ग छ गणपतिको पूजामा गणेशलाई दुबो प्रिय छ, दुबोको बहु औषधीय गुण छ दर्शकवृन्द। अब यो हामी तीनवटा आयामबाट हेर्न सक्छौँ गणपतिको पूजा। एउटा त उहाँको शरीर स्थूलकाय छ, ठुलो पेट छ, मोदक प्रिय भनेको लड्डु प्रिय छ। अब पछिल्लो समय एउटा एकजना मित्रले भन्नुहुन्थ्यो कि गणपतिको स्वरूपको यत्रो ठुलो किन पेट भनेर उहाँको प्रश्न थियो, जिज्ञासा पनि थियो। यत्रो ठुलो किन कि तपाईँले जब मिठाई धेरै खानुहुन्छ शरीर त स्थूल हुँदै जान्छ, मोटाउँदै जान्छ नि त दर्शक। अब त्यसको लागि सन्तुलन कायम केले गर्ने त भन्दा दुबोको रसले सन्तुलन कायम गर्ने। तपाईँ अहिले पनि हेर्नु, सुगर लागेको छ, बिमारी लागेको छ, तपाईँलाई पिसाबको समस्या छ, शरीरको आन्तरिक रूपमा केही गडबडी छ भनेदेखि दुबोलाई ल्याएर कुटेर तपाईँले दुबोको रस निकालेर तपाईँले खानुभयो भनेदेखि तपाईँका धेरै विकारहरू शरीरबाट जान्छ, धेरै विकारहरू शरीरबाट निक्लिन्छन्। दुबोको रसमा त्यति सामर्थ्य छ। आँखाको समस्या आयो भने हरियो दुबोमाथि खाली खुट्टा बिहान बिहान शीतमा हिँड्यो भने पनि आँखाको समस्या, शिरको पीडा, शिरको वेदना, माइग्रेन समाप्त हुन्छ। धेरै आमा दिदीबहिनीलाई माइग्रेन हुन्छ, मस्तिष्कमा वेदना हुन्छ। त्यो वेदना समाप्त गर्नको लागि के गर्ने भन्दा दुबोमा खाली खुट्टा तपाईँ हिँड्नु भने चिसोमा त्यो शिरको पीडा गइहाल्यो, माइग्रेन गइहाल्यो। अहिले पछिल्लो समय मानिसहरू जो भेटो अलि युवा, तन्देरी, वृद्ध, के छ भन्दा मलाई एन्जाइटी छ भन्छन् कोही, मलाई डिप्रेसन छ भन्छन्। ओहो बाफ्रे बाफ्रे, के हो मानिसको स्वभाव? कहिले पुर्खाले त त्यो कुरै गरेनन्। मानिसहरूलाई अहिले फेसन भएको छ, मलाई डिप्रेसन छ, मलाई एन्जाइटी छ, यो सारा नचाहिँदो कुरामा लागेका छन्। जीवन अनुशासित छैन, खानपिन अनुशासित छैन। त्यस कारणले भगवान गणेशको सन्देश के हो भने अनुशासित जीवनयापन गर। तपाईँको आहार शुद्धि छैन, आहारको अनुशासन छैन, शयनको अनुशासन छैन, भोजनको अनुशासन छैन, तपाईँको मन बुद्धि र चेतनाले के चाहिरहेको छ त्यो अनुशासन छैन, नचाहिँदो प्रपञ्च मानिस फसेर दुखी छ। त्यस कारणले गणेशले मोदक प्रिय पनि हुनुहुन्छ, साथसाथै दुबो पनि प्रिय छ र रातो प्रिय छ। रातो सौभाग्यको प्रतीक हो। गणेशलाई रातो चढाउँदाखेरि तपाईँको सौभाग्य वृद्धि हुन्छ, पुरुषार्थ, साहस र पराक्रम, पौरुष्यको वृद्धि हुन्छ। यस कारणले गणेशलाई के भनियो? सार्थक पूजा गरिन्छ र विशेष गरेर पहिलो प्रथम पूज्य अग्रगण्य भगवान गणेश भनिन्छ। गौरी सर्वकेतक पत्र भङ्ग आकृष्य ददन मुखाग्नि, यसरी एउटा भनिएको प्रार्थना गरिएको छ। त्यो एकदन्त भनिन्छ, त्यो दाँतको पनि प्रसङ्ग छ। एक देख्दाखेरि एकदन्त जुन स्वरूप हुनुहुन्छ, त्यो दाँत भाँचिएको अवस्था थियो त्यो गजाननको। त्यस कारणले गर्दाखेरि शिरछेदन गर्दा गजाननको दाँत भाँचियो भनेर भनिन्छ। त्यो पुसाले त्यो दाँत भाँचिदियो भनेको छ, प्रसङ्ग आउँछ पुराणमा। त्यस कारणले भगवती पार्वतीले एउटा दाँत थियो, एउटा दाँत थिएन र त्यसपछि भगवती पार्वतीले मोर चिन्तामणिकारले बडा दिव्य एउटा श्लोक बनाउनु भएको छ। गौरीले जब देख्नुभयो गणपतिलाई, गौरीले गणपतिलाई देख्नुभयो, गौरी गणेशको पूजा पनि गर्ने। गौरी भनेको आमा, गणपति भनेको पुत्र, गौरीको पुत्र गणपति। माता र पुत्रको पूजा हुन्छ। गणेश लक्ष्मीको धन धान्यको लागि पूजा हुन्छ भनेदेखि गौरी र गणपति, गौरी भगवती गौरी, मङ्गला गौरी, मङ्गल प्रदान गर्ने, मङ्गल प्रदायक, मङ्गलहर्ता, मङ्गलकर्ता, र यस्तो भगवान गणेशको पूजा र साथै गौरीको पूजा गरिन्छ। माताको रूपमा र पुत्रको रूपमा पूजा गरिन्छ गौरी र गणपतिलाई। यसका साथसाथै यसको आधार के हो भन्दा दर्शकवृन्द, त्यो केतकी पुत्र गौरी श्रवक केतकी पुत्र पुष्प जुन छ, केतकी पुष्प दाँतमा यसो गणेशले राख्दाखेरि अर्को दाँत जस्तो देख्नुभयो भगवतीले भनेर भनिएको छ। त्यो दिव्य त्यो प्रसङ्ग छ। यो प्रसङ्ग यस अर्थमा कि भगवान गणेशलाई विभिन्न प्रकारका फुलहरू पुष्पहरू चढ्छन् र त्यो प्रार्थना गरिन्छ। साथसाथै लक्ष्मीलाई पनि रातो, सेतो, पहेँलो भिन्न प्रकारका फुलहरू चढ्छन्। भगवान शिवलाई अब त्यो देवताको पूजाको प्रसङ्ग रहेको हुनाले गणपतिको उत्पत्ति कथा पूजा र जुन घरमा गणेश र लक्ष्मीको, गौरी र गणेशको पूजा जुन घरमा नित्य गरिन्छ, नित्य गणपति अथर्व शीर्षले पाठ गरिन्छ। भगवान गणेशलाई बुद्ध प्रियाय भनिन्छ। भगवान गणेशलाई के भने बुद्ध प्रियाय। भगवान बुद्धको पनि प्रिय, भगवान बुद्धले पनि जसलाई आशीर्वाद, भगवान बुद्धलाई जसले आशीर्वाद दिनुभयो, बुद्धलाई पनि जसले प्रिय ठान्नुहुन्छ। त्यस कारणले तपाईँले देख्नु भएको होला नि, बौद्ध मन्दिरहरूमा के देखिन्छ त्यहाँ? बौद्ध मन्दिरहरूमा के देखिन्छ भने त्यहाँनिर चाहिँ भगवान गणेशको स्वरूप देखिन्छ। प्रत्येक वज्रयान र महायानहरूले त्यो गणेशको पूजा गर्छन्। त्यसको पूजाको पछाडिको रहस्य र उद्देश्य के छ भन्दाखेरि त्यो पछाडिपट्टिको उद्देश्य, पूजाको उद्देश्य यति दिव्य छ, त्यसको पूजाको आधार उद्देश्य के हो भनेदेखि दर्शकवृन्द, त्यहाँ गणेश विभिन्न स्वरूपमा हुनुहुन्छ। तन्त्र प्रधान गणेश, मन्त्र प्रधान गणेश, यन्त्र प्रधान गणेश, साथसाथै गणेशलाई त्यहाँ कहीँ कहीँ तन्त्रमा बलि पनि चढाउँछ। पञ्चबलिको विधान पाइन्छ भनेर तन्त्रको आगमका केही ग्रन्थहरूमा पाइन्छ। आगमका ग्रन्थहरूमा गणेश त सात्विक देवता हुन्, फेरि आगमले किन त्यो तन्त्र प्रदान गर्यो भनेदेखि त्यो पञ्चप्रेतको रूपमा स्वीकार गर्यो, पञ्चब्रह्मको रूपमा स्वीकार गर्यो, पञ्च सामर्थ्य र शक्तिको रूपमा स्वीकार गर्यो। त्यस कारणले गर्दाखेरि त्यहाँ बलिको विधान गर्यो। त्यसका साथसाथै बलि भनेको पञ्चबलिको विधान, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यको बलि चढाउनु पर्यो नि त। कामको बलि चढाउनु पर्यो, तपाईँभित्र कामुकता वासना छ, बोकाको जस्तो प्रवृत्ति छ, त्यो चढाउनु पर्यो नि। मानिसको प्रवृत्ति कस्तो छ? बोकाको जस्तो प्रवृत्ति छ, त्यसलाई चढाऊ। क्रोधको प्रतीक भैँसीको राँगो जस्तो तपाईँको प्रवृत्ति छ, मदमत्त छ, अहङ्कारी छ, त्यो प्रवृत्तिलाई चढाऊ गणेशमाथि। त्यो क्रोध लोभको प्रतीक तपाईँको भेडो कति लोभी हुन्छ, खानु पर्यो एउटा भेडो चाहिँ कुनै तपाईँले अगाडि लाउनु पर्यो भने, कुनै नदी तार्नु पर्यो भने एउटा भेडालाई नदीमा फ्याँकिदिनुहोस्, ऊ हाम फाल्यो भने सब भटाभट हाम फालेर नदीमा जान्छ। कुनै एउटा पहाडबाट एउटा भेडो लड्यो भने कुनै ऊ कहाँ गयो होला भनेर सोचेर अरू सबै भेडाहरू भेडीगोठै समाप्त हुन्छ भनिएको छ। सबै त्यहाँ हाम फाल्दै विषय उनीहरू प्रज्ञा हुँदैन, एकोहोरोपन हुन्छ। त भेडाको जस्तो प्रवृत्ति तपाईँभित्र छ, त्यस कारणले त्यसको बलि चढाउनुहोस्। गणेशको बुद्धि, तपाईँको बुद्धिले बलि चढाउनुहोस् त्यो भेडोको जस्तो प्रवृत्तिलाई। त्यस्तो सन्देश छ दर्शकवृन्द। यो सनातन हिन्दू दर्शनले एउटा जीवन पद्धति र एउटा जीवन पद्धति छ भने अर्को प्रसङ्ग के छ भने एउटा जीवन पद्धति छ, अर्को पद्धति छ तपाईँको सनातन सात्विक पद्धति छ। त्यस कारणले मानिसभित्र स्वभाव र चरित्रलाई नकारात्मक भावलाई बलि चढाउने विधान गरिएको छ। यो चर्चाका साथसाथ छोटो विश्राम उसो मुखाएपछि विश्रामपछि पुनः आउने छु। दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। हामी चर्चा गरेका छौँ वास्तु सम्बन्धित र गणपतिको उत्पत्ति कथा र साथसाथै वास्तुमा गणेशको पूजा द्वार विनायकको रूपमा राख्न सकिन्छ। दैलोको माथिपट्टि गणेशलाई राख्ने, त्यो जुन काठको तपाईँले जुन दैलो बनाउनुहुन्छ त्यसको दायाँपट्टि गणेशलाई राख्ने र साथसाथै पूजा कोठामा गणेशलाई राख्ने, कार्यकक्षमा गणेशलाई राख्ने, यसरी पनि जीवनमा आउने जति अनिष्टहरू छन् अशुभहरू मेटाउन सकिन्छ। दर्शकवृन्द, यो प्रसङ्ग यस अर्थमा कि गणपतिको पूजा सबभन्दा धेरै हुने देश नेपाल हो, जहाँ पनि बौद्ध तन्त्रमा पनि अध्यात्म, विज्ञान, धर्म, दर्शन, परम्परा सारा आयामहरूमा गणपतिको पूजा गरिन्छ। यसका साथसाथै अर्को प्रसङ्ग छ, धेरै पूजिने देवतामा भैरव पनि हुन्। नेपालको जुन तन्त्र प्रधान देश भएको हुनाले तान्त्रिक देवताहरूमा भैरवलाई असाध्य शक्तिशाली मानिन्छ। यहाँ भैरवको नाच हुन्छ, भैरवी र भैरवको नाच हुन्छ। देवगणहरू धरतीमा आउँछन्, भैरवी शक्तिहरू धरतीमा आउँछन्, योगिनी शक्तिहरू धरतीमा आउँछन् र त्यस कारणले यो देशमा भैरवको पूजा गरिन्छ। भैरवको उत्पत्तिको सन्दर्भमा पौराणिक कथामा के चर्चा छ भने दर्शकवृन्द, घरमा भैरवको मूर्ति राख्नुहुन्छ हुँदैन भन्ने धेरैले सोध्नु भएको हुनाले आज यो प्रसङ्ग यहाँ राखिएको छ। तपाईँ भैरवको मूर्ति तपाईँले घरमा राख्न सक्नुहुन्छ, तर मुख बन्द भएको। जसरी भैरवको भिन्न भिन्न स्वरूप छ नि त, यो बटुक भैरव बाल स्वरूप जुन बटुक भैरवको स्वरूप छ, जसरी तपाईँले देख्नुभएको एउटा तपाईँ टेलिभिजनको भित्तामा भैरवको एउटा मूर्ति आउँदैछ, तपाईँले देख्न सक्नुहुन्छ। त्यो जुन भैरवको मूर्ति छ, यो स्वरूप जुन छ दर्शकवृन्द, त्यो भैरवको स्वरूप भनेको भीषण स्वरूप हो, एउटै शिलाबाट बनेको छ। जसरी अहिले माथि नेपालको सबैभन्दा ठुलो, संसारको एसियामा सबभन्दा ठुलो भैरवको मूर्ति भने यो मानिएछ अहिले। यसलाई दाबी कसैले गरेका छैनन्, तर भैरवको मूर्तिलाई एसियामा सबभन्दा ठुलो मूर्ति नै भैरवको मूर्ति हो, एक शिलाबाट बनेको यो मूर्ति छ तपाईँको काठमाडौँमा। यो मूर्ति प्रताप मल्लले तन्त्र प्रधान साधना अनुसार गरेको मूर्ति भनिन्छ। सामान्य रूपमा बटुक भैरवको मूर्ति यो विशेष आकाश भैरवको स्वरूप हो। यहाँ सारा पञ्चप्रेतहरू छन् र माथिपट्टि हेर्नुहोस्, यो यस्तो स्वरूप हो। यहाँ भगवान स्वरूप भिन्न भिन्न स्वरूपहरू छन्, यहाँ भिन्न भिन्न आधारहरू छन्, पञ्चप्रेत, पञ्चकाल, पञ्चमहाकाल। भगवान शिवको जटाबाट भैरवको उत्पत्ति भएको छ। भगवान शिवको जटाबाट भैरव शक्तिको उत्पत्ति भएछ भने उहाँ यति भीषण हुनुहुन्छ, उहाँको शक्ति प्रत्यक्ष मानिन्छ। धरती कलियुगमा यो युगमा भैरव शक्तिलाई प्रत्यक्ष मानिन्छ, प्रत्यक्ष देवता नै भैरव मानिन्छ। तपाईँको मनोकामना तुरन्त पुरा हुन्छ यदि भैरवको साधना उपासना गर्नुभयो भने। यस्तो भीषण मूर्ति चाहिँ घरमा राख्न मिल्दैन। सानो बटुक भैरवको मूर्ति तपाईँले घरमा राख्न सक्नुहुन्छ। धेरैले हनुमानको मूर्ति राख्नुहुन्छ कि हुँदैन भन्ने प्रश्न पनि छ धेरै दर्शकहरूको। हनुमानको मूर्ति घरमा राख्न सकिन्छ दर्शकवृन्द, तर सानो स्वरूपमा राख्न सकिन्छ। भैरवको मूर्ति राख्न सकिन्छ, बटुक भैरव, बटुक भैरव, काल भैरव, उन्मत्त भैरव, रुरु भैरव, क्रोध भैरव, आकाश भैरव, भिन्न भिन्न स्वरूपहरू छन् भैरवका। आकाश भैरव, रुरु भैरव, यस्ता भीषण जुन स्वरूपहरू छन्, तपाईँले यस्तो आकृतिहरू, यस्तो मुकुण्डहरू पनि कहाँ राख्न सकिन्छ भनेदेखि घरको माथिपट्टि यदि दक्षिणको नकारात्मक शक्ति, उत्तरको नकारात्मक शक्ति, पश्चिमको नकारात्मक शक्ति आएको छ भने घरको माथिको भागमा तपाईँले काठको अथवा मेटल धातुको पनि बनाएर अथवा शिलाको बनाएर तपाईँले घरको रक्षकको रूपमा तपाईँले भैरवलाई राख्न सक्नुहुन्छ। त्यस कारणले भैरव राख्दाखेरि कुनै पनि अनिष्ट हुने होइन। बटुक भैरवको स्वरूप राख्नुहोस्, तर महाकाल भैरव, क्रोध भैरव, उन्मत्त भैरव, कपाल भैरव, यस्ता भैरवहरू नराखेर बटुक भैरवको राख्नुहोस्। बाल स्वरूप, भैरवको बाल स्वरूप। भगवान शिवको जटाबाट महाकाली र भैरव प्रकट हुनुभएको कथा पौराणिक ग्रन्थमा पाइन्छ। त्यो महाकालीको जुन शक्ति उत्पन्न भएको छ, त्यो महाकालीको शक्ति र सामर्थ्यले चराचर जगतलाई चलायमान गरेको छ। महाकालीको शक्तिले चराचर जगत चलायमान छ, त्यसकारणले महाकालीलाई बडो दिव्य देवीको रूपमा बुझिन्छ। महाकालीको उत्पत्ति र महाभैरवको उत्पत्ति भगवान शिवले जटा धरतीमा गर्नुभयो र दक्ष प्रजापतिको यज्ञ विनाशको लागि भैरवलाई विशेष गरेर महाकाल उत्पन्न गर्नुभयो भन्ने प्रसङ्ग छ भने एउटा तान्त्रिक ग्रन्थमा के पाइन्छ भने भगवान शिवलाई विभिन्न नकारात्मक शक्तिहरूले जब साधनाको क्रममा, ध्यानको क्रममा व्यवधान उत्पन्न गराए, त्यसपछि आठै दिशामा आठवटा भैरव उहाँले प्रकट गर्नुभयो। पूर्वपट्टि, दक्षिणपट्टि, पश्चिमपट्टि, उत्तरपट्टि, सम्पूर्ण दिशाहरू, उपदिशाहरूमा आग्नेय, नैऋत्य, वायव्य, ईशानमा अष्टभैरवलाई रक्षकको रूपमा राख्नुभयो, द्वारपालको रूपमा राख्नुभयो र त्यहाँ कुनै अदृश्य शक्तिले पूजा व्यवधान नगरोस् भनेर। अहिले पनि पूजा गर्दाखेरि पशुपति भैरवो देवो संसार भयनाशनम अनेक जन्म कृतम पापम स्मरेण विनश्यति भनेर भनिएको छ। पशुपति भैरवो देवो, हे पशुपति र भैरव देवता, तपाईले संसार भयनाशनम, जति पनि भय छ, कष्ट छ, अशान्ति छ, सबै नाश गरिदिनुहोस् भनेर पशुपति र भैरव र भैरवी शक्तिको प्रार्थना गरिन्छ पूजाभन्दा पहिले। गुरुको स्तुति प्रार्थनापछि पूजा गरिने देवता भनेको भैरव। पशुपति भैरवो देवो संसार भयनाशनम, संसारको भय कष्ट अशान्तिलाई नाश गर्ने। जन्म जन्मान्तर अनेक जन्म कृतम पापम स्मरण विनश्यति, अनेक जन्म जन्मान्तरको जुन पाप छ, अशान्ति छ, अप्ठ्यारो छ, त्यो सबै नाश होस्। जन्म जन्मान्तरको सारा कष्ट पीडा अशान्ति सबै नाश होस् र पशुपति भैरवो देवो संसार भयनाशनम, संसारको भय नाश होस् भनेर भनिएको छ। यसकारणले दर्शकवृन्द, संसारको भय कष्ट निवारणको लागि पनि भैरव र भैरवी शक्तिको प्रार्थना गरिन्छ। यसकारणले घरमा तपाईले द्वारमा पनि द्वार विनायकको रूपमा राखिन्छ भने द्वारको रूपमा पनि तपाईँ भैरव रक्षकको रूपमा राखिन्छ। भैरवलाई रक्षकको रूपमा घरको बाहिरपट्टि रक्षकको रूपमा राखिन्छ। अहिले पनि काठमाडौँ, ललितपुर, भक्तपुर सहित नेपालका विभिन्न ठाउँमा जहाँ वज्रगुरु भगवान गोरखनाथको पूजा हुन्छ, गोरखनाथका परम्पराका साधकहरूले, साधुहरूले, गोरखनाथ परम्परा गुरुहरूले पूजा गर्ने भैरवलाई। नाथ योगीहरूसँग के हुन्छ, साथसाथ एउटा कुकुर पनि हुन्छ। तर कुकुर के हो, भैरव सँगैसँगै हिँड्ने शक्ति हो। गोरखनाथको पनि तपाईँले मूर्ति देख्नु भने श्री श्री गोरक्ष भवानी जहाँ लेखेको हुन्छ त्यहाँ के लेखेको छ भने भैरव, त्यहाँ कुकुर पनि साथमा हुन्छ, किनकि सबभन्दा धेरै रक्षक पनि हो र त्यस कारणले दिशाको रक्षकको रूपमा, त्यस कारणले भैरवको त्यो शक्तिलाई नै हामीले घरमा यदि रक्षा गर्नु पर्यो भनेदेखि, अहिले त फेसनमा धेरै प्रकारका कुकुरहरू मान्छेले पाल्न थाले, तर रक्षकको रूपमा के गर्ने भन्दाखेरि रक्षकको रूपमा भैरव घरमा कुकुर पाल्ने। पहाडतिर चारवटा आँखा भएको कुकुर तपाईँले देख्नुभयो होला, भोटे कुकुर जुन भनिन्छ, त्यसको हेर्नुहोस् त्यो आँखामाथि अर्को दुईटा थोप्लाको आँखा हुन्छ। त्यो चाहिँ संसारको सबैभन्दा शक्तिशाली र सबैभन्दा शक्तिशाली मानिन्छ। त्यसको स्वरूप पनि त्यस कारणले गर्दाखेरि त्यो भैरवको वाहन रूपमा र जो साधक हो उसले कुकुरको सेवा गर्छ, कुकुरलाई स्नान गराउने, खुवाउने, उसलाई हिँड्न दिँदैन। उसले साधकले गोरखनाथी तपाईँले हेर्नुहोस्, अघोरीहरूले के गर्छन्, कुकुरलाई बोकेर हिँड्छन्, उसलाई हिँड्न दिँदैनन्, किनकि स्वामीको, मेरो स्वामी भैरवको वाहनको रूपमा छ, त्यस कारणले म उसलाई वाहनलाई म वहन गर्छु, मैले बोकेर हिँड्छु भनेर धेरै देखिन्छ। त्यसको कारण के हो भन्दा दर्शकवृन्द, त्यो जुन परम्परा छ हजारौँ हजार वर्षदेखि आएको, त्यस कारणले बलि चढाएर पनि जति उशिष्ट चिजहरू बच्छ त्यो कसलाई खुवाइन्छ, कुकुरलाई खुवाउँछ तन्त्रमा। यस कारणले तन्त्रका विभिन्न पक्षहरू छन्। त्यो तान्त्रिक देवताहरूलाई जुन आह्वान गरिन्छ, धर्मपालहरूलाई आह्वान गरिन्छ, धर्म रक्षकको रूपमा मानिन्छ। त्यस कारणले घरमा पनि तपाईँले सानो बटुक भैरवको मूर्ति राखेर पूजा आराधना गर्न सक्छ, लक्ष्मीको पूजा राख्न सकियो। र शिवको शिवलिङ्ग, धेरै दर्शकको अर्को जिज्ञासा एउटा आएको छ, शिवलिङ्ग राख्न मिल्छ कि मिल्दैन भन्ने दर्शकहरू पनि छन् धेरै। कसै कतै उहाँहरूले टेलिभिजनमा, कसै कसैले टिभीको भित्तामा उहाँहरूले चाहिँ के सुन्नुभएछ भने यो टिभीको विभिन्न हुन्छ नि, अहिले त विभिन्न प्रकारका प्रकल्पहरू चलेका छन्, भिन्न भिन्न संसार छ, मान्छे यसो टिभी यसो निकालो, मोबाइल निकालो, टिकटक बनायो पठायो। त टिकटक पनि ब्यान्ड भएको छ नेपालमा। दर्शकहरूसँग बडा संवाद गर्दै जाँदाखेरि यो प्रसङ्ग किन मैले यहाँ चर्चा गरिरहेको छु भने शिवलिङ्ग राख्नु हुँदैन भने ठुलो भ्रान्ति उत्पन्न भयो समाजमा, धेरै ठुलो भ्रान्ति। त्यस कारणले शिवलिङ्ग राख्नुहुन्छ दर्शकवृन्द। शिवलिङ्ग के के को बन्छ भनेर पुराणमा भनिएको छ भने शिवलिङ्ग भिन्न भिन्न प्रकारका शिवलिङ्गहरू छन्। शिवको जुन स्वरूप छ दर्शकवृन्द, शिव हिमालयका देवता हुन्, हिमवत्खण्डका देवता हुन्, आदि योगी हुन् र चराचर जगतको कल्याण सत्यम शिवम सुन्दरमलाई प्रदान गर्छन्। तमस अन्धकारबाट, अज्ञानताबाट, दुःख दैन्यता कष्ट अशान्तिबाट टाढा लान्छन्। त्यस कारणले भगवान शिव के छन् भन्दाखेरि अवधूत छन्। भगवान शिवलाई अवधूत भनिन्छ। उहाँ कहिले पनि नुहाउने होइन, कहिले पनि धुवाउने होइन, सधैँ शरीरमा भस्म लेपन गरेर साधनामा लीन र चेतनाको त्यो उच्चतम बिन्दुमा जहिले ध्यानमा अवस्थित योगीहरूले ध्यान गर्छन्। नित्यम ध्यायन्ति योगिनः शोधम कामदम चैव ओंकाराय नमो नमः। सारा देवी देवताहरूले पनि त्यस्तो शक्तिलाई ओमकारमय भगवान शिवलाई, अब कसै कसैले ओमकार पनि शिवमय छ, शिव पनि ओमकारमय छ, त्यस कारणले त्यो भिन्न छैन। मूल देवता र धर्मपालहरू भिन्न भिन्न छन् भन्ने होइन। मूल देवतापछि जुन अवतार हुन्छ, शिवका भिन्न भिन्न अवतारहरू छन्, विष्णुका भिन्न भिन्न अवतारहरू छन्।
त्यस कारणले गर्दा ती देवताहरूको जुन अवतारको क्रम छ, ती धर्मपालको धर्मरक्षक रूपमा धर्म संस्थापनाका लागि, धर्मको स्थापनाका लागि भगवान कृष्ण त धर्मपालको रूपमा धरतीमा आउनुभयो नि त। भगवान शिवले भिन्न भिन्न स्वरूपहरू प्रकट गर्नुभयो। त्यो धर्मपाल धर्मरक्षकको रूपमा र चराचर प्राणीको कल्याणको रूपमा भगवान शिवको प्रकट, अथवा भगवान मूल देवता त देवता हुनुभयो, त्यसपछि उहाँ भिन्न भिन्न स्वरूपमा आउनुभयो, धर्मपालको धर्मरक्षकको रूपमा आउनुभएको छ। त्यो देवताहरू मूल देवता, मूल शिव, मूल महाविष्णु, महाविष्णुले जब अवतार लिनुहुन्छ त्यो विष्णुको स्वरूपमा प्रकट हुनुहुन्छ। त्यो विष्णुको स्वरूपमा भिन्न भिन्न स्वरूपमा मत्स्य कुर्म वराह नृसिंहस्य वामन रामो रामस्य कृष्णस्य बुद्ध कल्की तथैव च भनेर 10 अवतार 24 अवतारको प्रसङ्ग त्यो प्रसङ्ग छ। यस कारणले त्यो ऊर्जाले पनि समय समयमा स्वरूपहरू परिवर्तन गर्दै जान्छ। तपाईँ कुनै एउटा बिजुली बत्ती छ, त्यसमा रातो रङको तपाईँले त्यहाँ पर्दा हाल्नुहोस् रातो आउँछ, सेतो रङको हाल्नुहोस् सेतो आउँछ। जस्तो कपडा जस्तो प्रकार रङको बत्ती चाहनुहुन्छ त्यस्तै खालको ऊर्जा त्यहाँ निक्लिन्छ। त्यस्तै गरेर शिव पनि सत्यम शिवम सुन्दरमको जुन भाव छ, घरमा शिवलिङ्गको मूर्ति, शिवलिङ्ग राख्ने के के को शिवलिङ्ग बनाउनु भन्दाखेरि माटोको शिवलिङ्ग बनाएर त्यो पार्थिवेश्वर बनाएर विसर्जन गर्ने। साथसाथै पार्थिवेश्वर शिवलिङ्ग, स्फटिकको शिवलिङ्ग बडो दिव्य मानिन्छ। पारदको शिवलिङ्ग, पारोको शिवलिङ्ग पनि बडा दिव्य मानिन्छ। पारोको शिवलिङ्ग, स्फटिकको शिवलिङ्ग, साथसाथै सुनको शिवलिङ्ग सबैभन्दा शक्तिशाली मानिन्छ। तपाईँको सामर्थ्यले पुग्छ भने सुनको शिवलिङ्ग बनाएर अर्चन गर्नुहोस् त, सारा समृद्धि तपाईँको वरिपरि घुम्छ। त्यो सामर्थ्य तपाईँभित्र प्राप्त हुन्छ। सुनको शिवलिङ्ग प्राण प्रतिष्ठा गरेर सानो शिवलिङ्ग बनाउने, 10 इन्चको शिवलिङ्ग। स्फटिकको शिवलिङ्ग विशाल बनाउने, जो लक्ष्मीको कामना गर्नेले स्फटिकको शुद्ध स्फटिक सन्निभम भन्ने शुद्ध स्फटिकको शिवलिङ्ग बनाएर भगवान शिवको स्वरूपको अर्चन गर्न सकिन्छ। साथसाथै ताँबाको, धातुको, नर्मदाको नदीको, काली गण्डकीको सुन्दर पवित्र काली गण्डकीको शिला ल्याएर तपाईँले शिवको र हरिहरको पूजा गर्न सक्नुहुन्छ। त्यहाँ काली गण्डकी शिव साक्षात् शिवलिङ्ग, काली गण्डकीको जुन शिला छ त्यो के हो भन्दाखेरि काली गण्डकीको शिला दिव्य शिला के हो भन्दा त्यो दिव्य शिला काली गण्डकीको दिव्य शिला नारायणको स्वरूप हो भनेदेखि त्यहाँ हर र हरि दुइटै हुनुहुन्छ। त्यस कारण जब त्यो शालिग्राम शिलामा जब भगवानको शिवको पूजा गर्नुहुन्छ भने त्यो के हरिहर स्वरूप हुनुहुन्छ। दुइटै शक्तिको आदान भयो। त्यहाँ भगवती पार्वती पनि साथमा। कस्तो दिव्य छ तन्त्र यस्तो जोडिएको छ। त्यस कारण दर्शकवृन्द, हामीले यो भगवान शिवको शिवलिङ्ग घरमा राख्न सकिन्छ, राख्नुपर्छ, राखेर पूजा गर्नुपर्छ, जल चढाउनुपर्छ, बेलपत्र चढाउनु पर्यो, प्रार्थना स्तुति गर्नु पर्यो, दैनित्य निरन्तर भगवानको ती दिव्य स्वरूपहरू प्रार्थना गर्ने र मूल मन्त्र नमः शिवाय नि महामन्त्र हो। जसरी वज्रगुरु भनेर भनिन्छ, ओम मणि पद्मे हुम मणि प्यामे हुम भनेर भनिन्छ नि, वज्रगुरु भनेर त्यो षडाक्षरी मन्त्र ओम नमः शिवाय अथवा ओम मणि पद्मे हुम जुन पढे पनि त्यही भगवान शिवको स्तुति हो। मणि पद्मे हुम मणि पद्मे हुम भनेर देख्नुहुन्छ नि तपाईँहरूले, लामा गुरुहरू हातमा माला लिएर त्यो चैत्यको परिक्रमा गरिराख्नु भएको छ, त्यो भित्र थाहा छ दर्शकवृन्द के हो। कलियुगमा नि त्यो भगवान बुद्धको जुन स्वरूप छ, कलियुगमा नि भगवान बुद्ध भगवान त्यो चैत्यभित्र त्यो दिव्य ज्योतिर्मय स्वरूप छ, त्यो लिङ्ग रूपमा भगवान अवस्थित हुनुहुन्छ। त्यस कारणले त्यहाँ ओम मणि पद्मे हुम ओम मणि पद्मे हुम भनेर त्यहाँ परिक्रमा गर्नुहुन्छ। त्यो शिवको त्यो दिव्य स्वरूपलाई प्रार्थना र पूजा गर्नुहुन्छ मणि पद्मे हुम भनेर। त्यो शिवको त्यो दिव्य स्वरूपलाई प्रार्थना गरिन्छ मणि पद्मे हुम भनेर बौद्ध परम्परामा तन्त्रमा गरिन्छ भने यता ओम नमः शिवाय भन्छ। शैव तन्त्रमा भनिएको छ शिव र बुद्ध त वास्तवमा शिव महाशिवबाट शिवबाट भगवान बुद्धले अष्टमङ्गलमा जुन भगवान शिवको हातमा जुन खप्पर पात्र देख्नुहुन्छ नि दर्शकवृन्द, त्यो खप्पर पात्र बुद्धको भगवान बुद्ध भगवानको हातमा पनि एउटा अक्षय पात्र देख्नु भएको छ। त्यो अक्षय पात्र के हो भन्दाखेरि त्यो अक्षय पात्र नै भगवान शिवले बुद्धलाई दिनुभएको भनेर भनिन्छ। अष्टमङ्गलहरू चिन्हमा अक्षय पात्र पनि भगवान शिवले बुद्धलाई दिनुभयो भन्ने प्रसङ्ग पाइन्छ। तपाईँले पुराणमा गएर हेर्नुहोस् त कस्तो दिव्य कथा छ। त्यस कारणले मणिपद्मे हुम भन्नुहोस् अथवा ओम नमः शिवाय भन्नुहोस्, षडाक्षरी मन्त्र त्यही भगवान भोलेनाथको स्तुति र प्रार्थना हो। त्यो प्रार्थना र त्यो पूजाको आधार हो दर्शकवृन्द। त्यस कारणले षडाक्षरी मन्त्र पढेर त्यो दिव्य ध्वनि, दिव्य स्तुति, दिव्य प्रार्थना, दिव्य शक्ति र दिव्य सामर्थ्य त्यहाँ निहित छ। त्यसैले घरमा शिवको पूजा गर्ने, शिवका साथसाथै पार्वतीको पूजा गर्ने। धेरै दर्शकहरूले सोध्नु भएको छ मूर्ति राख्न मिल्छ मिल्दैन घरमा? एकदम आनन्दले मूर्ति राख्नुहोस् घरमा। शिवको मूर्ति दिव्य दिव्य छ, त्यो राख्नुहोस्। शिवको मूर्ति दिव्य मूर्ति छ, त्यो राख्न सक्नुहुन्छ घरमा। सुन्दर मूर्ति तपाईँले घरमा सजाएर राख्नुहोस्, कुनै समस्या छैन। यदि अर्चन विग्रह हो, दैनिक पूजा गर्ने हो, दैनिक पूजा पाठ आराधना उपासना गर्नुहुन्छ त्यो मूर्ति भिन्न। नित्य निरन्तर गरिने पूजा आराधना प्रार्थना गरिने मूर्ति एउटा भयो, नित्य गरिने पूजाको मूर्ति एउटा र साथसाथै अर्को मूर्ति नित्य निरन्तर गरिने मूर्ति पूजा एउटा भयो भनेदेखि यदि तपाईँ सजावटको रूपमा पनि भगवान शिवको मूर्ति तपाईँ कार्यकक्षमा राख्न सक्नुहुन्छ, राख्नुहोस्, आनन्दले राख्नुहोस्, कुनै समस्या छैन। भगवान शिवलाई दक्षिण नफर्काउनु, त्यो जुन अर्घाको जल छ नि दर्शकबिन, त्यो अर्घाको जल चाहिँ उत्तरपट्टि झर्नुपर्छ जल चढाउँदाखेरि, र शिवको मूर्ति दक्षिण फर्काउँदाखेरि त्यो अघोर स्वरूप हुन्छ। पूर्वतिर त्यो मूर्तिलाई फर्काउँदाखेरि अघोर सद्योजात वामदेव तत्पुरुष ईशान, जुन रुद्र भगवान शिव पशुपतिनाथको जुन स्वरूप छ, दक्षिणको मुखलाई अघोर स्वरूप भनियो। अघोराणाम परो मन्त्रो नास्ति तत्त्व गुरु परम भनेर भनियो। दक्षिणको मुखलाई अघोरीहरूले, अघोर परम्पराकाले विशेष गरेर साधकहरूले दक्षिणको मुखलाई प्रार्थना गर्छन्, पूजा गर्छन्। अघोराणाम परो मन्त्रो नास्ति तत्त्व गुरु परम, गुरुभन्दा पर कुनै शक्ति छैन, अघोरभन्दा कुनै सिद्ध मन्त्र कुनै छैन धरतीमा। त्यसकारण दक्षिणपट्टि अघोर, साथसाथै पश्चिमपट्टिको मुखलाई सद्योजात बालकको स्वरूप, सद्य अहिले भर्खरै उत्पन्न भएको बालक जस्तो कसो कलकलाउँदो अनुहार छ। पश्चिमपट्टिको पशुपतिनाथको मुख हेर्नुहोस् त बालक स्वरूप छ, त्यो पशुपतिनाथको स्वरूप सद्योजात भर्खर प्रकट भएको बालकको जस्तो स्वरूप। उत्तरपट्टिको स्वरूप उत्तर फर्काएर जब राख्नुहुन्छ के हुन्छ दर्शकवृन्द भन्दा उत्तरपट्टि फर्काएर राखेको वामदेव अर्धनारीश्वर, त्यो अर्धनारी आधा नारी र सृष्टिको सारा क्रम उत्तरबाट भएछ, त्यस कारणले कैलाशबाट सृष्टिको आरम्भ भएको छ भनिन्छ। त्यस कारणले उत्तरपट्टिको मुखलाई के भनियो? भगवान शिवलाई जब उत्तर फर्काउनुहुन्छ के हुनुहुन्छ? उहाँ अर्धनारीश्वर वामदेव स्वरूप हुनुहुन्छ। शिव र शक्तिको अर्ध स्वरूप शिव, अर्ध स्वरूप पार्वती, अर्धनारीश्वर। यस कारणले गर्दाखेरि शिव र पार्वतीको सम्पूर्ण स्वरूप, सम्पूर्ण शक्ति, सम्पूर्ण सामर्थ्य त्यहाँ रहेको हुन्छ दर्शकवृन्द। त्यस कारणले यो शिव र शक्तिको जुन स्वरूप छ यो नित्य ध्यान मग्न स्वरूप हो, करुणाकर हो, त्रिशूल हो, डमरू हो, अभय मुद्रा र अक्षय मुद्रा हो, चारवटा हात छन्, साथसाथै सहस्र हात पनि छन्। शिवको विश्वरूप स्वरूप पनि छ। त्यस कारणले दर्शकवृन्द विश्वरूप स्वरूप छ, साथसाथै भिन्न भिन्न स्वरूप छन् र इलेक्ट्रोन, न्युट्रोन र प्रोटोन सारा शक्ति पनि त्यहीँ छ, दिन रात र सन्ध्या त्यहीँ छ, सृष्टिको सारा क्रम त्यहीँ छ। त्यस कारणले भगवान शिवलाई कल्याणकारी मानियो, भगवान शिवलाई आराध्य देव भगवान शिव मानियो। त्यस कारणले उत्तर मुखलाई अर्धनारीश्वर सृष्टिको सारा क्रम छ। पूर्वपट्टिको शरीरलाई तत्पुरुष भनियो, उत्तरपट्टिको अर्धनारीश्वर भने तत्पुरुष तुरन्त उत्पन्न भएको एउटा महापुरुष, पुरुषको स्वरूप, अर्धनारी स्वरूप र फेरि पुरुष। यसरी चारवटा दिशामा तपाईँ कता फर्काउनुहुन्छ शिवलाई, त्यही स्वरूप उहाँको पूजा हुन्छ। तपाईँलाई असाध्य कष्ट अशान्ति भइरहेछ भने महामन्त्र, अघोरको महामन्त्र पाठ गर्ने। अघोराणाम परो मन्त्रो नास्ति तत्त्व गुरु परम अघोरेभ्यो त घोरेभ्यो घोर घोर तरेभ्य भनेर यो मन्त्रको पाठ गर्यो भने भीषणभन्दा भीषण सङ्कट पनि नाश भएर जान्छ। अघोरेभ्यो त घोरेभ्यो घोर घोर तरेभ्य सर्वेभ्यो सर्वसर्वेभ्यो नमस्ते अस्तु रुद्ररूपेभ्य, यो मन्त्र महामन्त्र मानिन्छ। रुद्रीमा, रुद्राष्टाध्यायीमा, शुक्ल यजुर्वेदमा भनिएको छ, भीषण कष्ट आउँदैछ भने तपाईँले अघोर मन्त्र साधना गरेर कालो तिलको हवन गरिदिनुहोस्, त्यो कष्ट निवारण हुन्छ। अशान्ति, रोग, दारिद्र्य, दुःख, दैन्यता छ भनेदेखि वज्रगुरु भगवान ओम मणि पद्मे होम भनेर अघोर परम्परामा साधना गर्नुभयो भने त्यो दिव्य स्वरूप, दिव्य तेजले तपाईँलाई ओम मणि पद्मे होम, ओम मणि पद्मे होम भनेर तपाईँले त्यो षडाक्षरी मन्त्रले हवन गर्नुहोस् भगवान शिवको। रुद्र गुरुको, वज्र गुरुको भट्टारक, महाभट्टारक भनिएको छ भगवान शिवलाई। चराचर जगतको संस्थापक, संरक्षक, पालक, संहारक सबै स्वरूपहरूमा उहाँ हुनुहुन्छ। त्यस कारणले पशुपति राष्ट्रदेव हुनुहुन्छ। यस कारणले दर्शकवृन्द यो क्रम किनभने कि दर्शकहरूलाई त्यो भ्रान्ति नहोस्, धेरै दर्शकहरूलाई विभिन्न प्रकारको सामाजिक सञ्जालले भ्रान्ति उत्पन्न गराएको छ। त्यस कारणले घरमा शिवलिङ्ग राख्ने, दैनिक पूजा गर्ने, प्रार्थना गर्ने, कुनै पनि कष्ट आएछ भने महामृत्युञ्जय मन्त्रको जप, कष्ट निवारणका मन्त्रहरू जप्ने, शिव कवच, शिव ताण्डव स्तोत्र, शिवको स्तुति प्रार्थना, भिन्न भिन्न स्वरूपहरू छन्, ती सारा स्वरूपको स्तुति र प्रार्थना गरेर घरमा शिवलिङ्ग, दिव्य शिवलिङ्गलाई स्थापित गर्नुहोस्। त्यो स्फटिकको शिवलिङ्ग, कसैले सन्तान प्राप्ति भइरहेको छैन, सन्तान विभिन्न प्रकारको सन्तानको समस्या छ भनेदेखि नित्य निरन्तर सन्तान गोपालको स्तुति पाठ गरेर भगवान शिवको प्रदोषको व्रत, त्रयोदशीको व्रत लियो भनेदेखि त्रयोदशीको व्रत भगवान शिवको जुन दिव्य व्रत छ त्रयोदशी भनिन्छ। द्वादशी र त्रयोदशीको सन्धिलाई महिनामा दुईपल्ट आउँछ तिथि अनुसार। त्यो व्रत लिएर यदि सन्तान गोपालको स्तुति प्रार्थना गर्यो भने सन्तान प्राप्ति हुन्छ भनिएको छ। शास्त्रको वचन निष्फल जाँदैन, तपाईँको निष्ठा र समर्पण दह्रो हुनुपर्छ। तपाईँको निष्ठा र समर्पण दह्रो भएन भने शास्त्रले त्यो परिणाम जुन भनिएको छ त्यो अनुसार फल नमिल्न सक्छ। त्यस कारणले निष्ठा, समर्पण, त्याग आवश्यक छ दर्शकवृन्द। यस कारणले गर्दाखेरि शिवलिङ्ग राख्ने, शिवजीको पूजा गर्ने, साथसाथै गणेशको पूजा, शिवको पूजा र साथसाथै नारायणको पूजा, देवीको पूजा, सारा विभिन्न प्रकार पाञ्चायनको पूजा, सूर्यको पूजा पनि, त्यसै साथसाथै सूर्यको पूजा, पाञ्चायन पूजामा शिवलाई केन्द्र मानेर गणेश, साथसाथै नारायण, देवी आदि देवताहरूलाई पाञ्चायनको रूपमा पनि पूजा गर्यो भने त्यो शक्ति र सामर्थ्यको विस्तार हुन्छ। दर्शकवृन्द, यो चर्चाका साथसाथै कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको छ। दर्शकहरूबाट प्राप्त भएका जिज्ञासालाई हामी आज विभिन्न आयामबाट हामीले प्रस्तुत गऱ्यौँ। दर्शकवृन्द, अहिले भने छायाङ्कनमा साथ दिने मित्रहरू, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भने आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।